रमाइलो फोन गर्नुहुन्छ। अनि बिउसँग हाम्रो आफ्टर लङ टाइम पछि हाम्रो बिउसँग भेट भयो।
अहिले दादा आउँछ अनि खेल्नु।
जति बेला म मास्क लगाएर बस्दाखेरि पनि गेम खेलिरहेको र टिकटक इन्डस्ट्रीमा बिउले पनि मलाई एकदम रेस्पेक्ट गरेको मान्छे हो। बिउले पनि म नेपाल आउँदाखेरि अलिकति अब बिउले त प्रायः स्कर्टहरू कटोहरू मनपर्छ उसलाई, दामी ल्याइदिन्छु ल बिउ है, मेरो बाटो भयो कसम हो कोरियन ब्रान्डको ल है, राम्रो ल्याइदिन्छ एउटा है। फर्स्टमा एयरपोर्टमा आउने बित्तिकै म तिमीलाई फोन गर्छु एकदम पोजिटिभली।
प्लिज डबल ट्याप गर न केटा, डबल ट्याप।
तिमीले त्यो बिउले हेरिरहन्छ नि मालदेको लागि, बिचरा म तानिदिइरहन्छु तानिरहन्छु, कसैले तान्ने, कसले तानेको थियो बिहान एकजना मालदेले कसम खानु भएको थियो कसैले नतान्ने। म त्यस्तो चाहिँ होइन, म बजाउनुको पक्का मान्छे होइन।
त तान्नु भएन नि, आज तान्नु भयो सबलाई।
होइन बिचरा भन्दा अर्काको त कुरा नगर्नु, तर बिचरा हाम्रो मालदाले पनि चौतारीको मादाले बनाए केटाहरूले फेकहरूले है, अलिकति अब बाबु सामानको मान्छे, फेरि मालदेको त रिसमा रमाउँछन् क्या केटाहरू होइन, रिसमा रमाउँछन्, त्यो पनि अब खालको त्यो एउटा रमाइलोपन त हो। बट अर्काको कुरा छोड्छ, हाम्रो कुरा गरौँ है। अनि हाम्रो सपनाजी विदेश जानुभएको कति वर्ष भयो?
भयो म 3, 4, 4, 5 वर्ष हुन लाग्यो।
बिचरा अब मायाले मात्रै संसार थाम्ने भए त्यो बिचरा त्यो मुनालाई छोडेर मदन किन लासा जान्थ्यो, त्यो नेपालीहरूको बाध्य होइन।
ओइ आइसबाट हटाइदिनु न प्लिज, यति राम्रो थोप्रालाई आइसमा छोडिदिन्छ।
केटा सबले जलवा गर, केटा सबले जलवा गर है, घरमा केटा।
गाइस आइसबाट हटाइदिनु न। Thank you
अनि के छ हाम्रो सपनाजी, के त सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ? हुन त अब सोध्नु पुग्न हुने, अब परदेशीको मान्छे कति अब पीडा होला परिवारसँग छुट्दाखेरिको।
ल प्लिज। सिङ्गल हो नि दिदी, म्यारिड भयो, म्यारिड भयो। यसरी ब्लक नहान गाइस कसैले प्लिज, सबैको कर्तव्य हुन्छ लाइभ हेर्ने, कसैलाई Block नहानौँ
Guys, five rose.
केटा हो, केटा हो, ब्याड कमेन्ट्स नगर केटा हो ल, ब्याड कमेन्ट्स नगर है।
गाइस प्लिज।
यहाँ
यसबाट हटाइदेऊ न, बिउ हटा चाहिँ यहाँबाट छिटो।
बिउ भनेको हाम्रै मान्छे होइन।
Guys, five rose. Guys, five rose.
अनि हाम्रो सपनाजी मैले चाहिँ रेस्पेक्टली फलो गरेँ है, ह्युज रेस्पेक्ट है त, मिल्छ भने ब्याक गरिछु। I have more accounts है,
Thank you. अब एउटा हानिदिनु
सहभागी परदेशी प्ले गरिदिनु न प्लिज गाइस।
यो मेरो सानो आइडी हो। ल केटा सबले जलवा गर केटा, if possible केटा हो है, राजाहरू जलवा गर्न सक्छ भने है, हामी गफ गफ गर्न सक्छ। हामी स्पेसली मैले बिउलाई फोकस गर्ने, हाम्रो अर्को सिस्टर पनि आउनुहुन्छ।
अनि नहान, अरूले हान्ने तैँले हान्न सकिस्। गाइस रोज एउटा हान्नु न केटा हो छिटो, मेम्बरसिप हान त छिटो।
अदरवाइज डबल ट्यापले इनफ गर केटा हो है, जलवा गर डबल ट्याप है, है त।
सिरियसली
अनि बिउ
हजुर।
के छ खाना भयो तिम्रो? अलि अबेला लाइभ खेल्छु तिमी, मैले पनि खाएँ।
हजुरको कसम लेट भयो।
मेरो म त अब लगभग 3 बज्यो बिहानको कोरियाको, अहिले 2:52 3 बज्यो अहिले लगभग।
कति बेला गर्नुहुन्छ?
ठिक छ, अब एकछिन बस्छु, अब भोलि पर्सि छुट्टी। कोरियामा त बिन्दास छ कि, हप्तामा 5 दिन काम गऱ्यो भने आनन्द, शनिबार आइतबार खलास होइन। 5 दिन हल्लियो भने हुन्छ क्या।
कोरियाको
त्यो अब के भन्छ अरे, यहाँ चाहिँ अलिकति के हो भने त्यो अब साथीभाइ चाहिँ टाढा हुन्छ होइन, साथीभाइ भेट्ने माहौल भनेको त्यही प्लेटफर्म हो होइन। अब त्यसले गर्दाखेरि अब भोलि कति अब मसाजी जाने, कति कता जाने, कता आफ्नो प्लान हुन्छ, कोही माछा मार्न जाने, कता आफ्नो प्लान हुन्छ होइन। मैले चाहिँ मसाजी ससाजी गोलीमार, मलाई त्यस्तो इन्ट्रेस्ट छैन बरु। अब अलिकति नेपाल आएर स्पावाला बिहा गर्नु पऱ्यो भनेको। ए बिउ, त्यो ऋतु बस्ने मेरो जोडी कस्तो होला? उसले स्पा खोल्न आँटेको छ नि ऋतुले, जोडी मिल्छ भन न बिउ।
कपाल मिल्छ, मिल्छ त मिल्छ।
मैले सबै जाँचेको, दुर्बिन लगाइकन सबै अन्तर्वार्ता पनि दिएको बिउको, ऊ ठिक छ।
ए अब ज्वाइँ भयो मेरो त, त्यो दिदी हो नि त, अब त्यसलाई के भने?
तर होइन कि यो बिउको पनि एउटा गलत बानी छ कि मैले आफ्नै मान्दै ल्याएको यो के अरे उसलाई, के अरे ऋतुलाई आफ्नै मान्दै ल्याएको, पहिलाबाटै मैले बुझ्दै ल्याएको। यहाँ कहाँ गयो एउटा अस्ति, कहाँ पख त,
गाइज आइसबाट हटाम न,
पख त। अनि खोइ
Guys,
आइसबाट हटाम
दादा भन्छे ऋतुले मनै चसक्क खानु
गाइज, आइसबाट हटाम न प्लिज।
thank you bad money.
ओए उसले के अरे ऋतु लाइभमा छ भने एकछिन
त्यो साथी हो उसको।
कैसे हो आप?
वेटिङ भन ल केटा हो है, उसलाई के अरे ऋतुलाई लड्डु वेटिङ भन त केटा हो ल, एकछिनमा ल है त, है त है, ऋतुले पनि लिएर आउनुपर्छ। एज अ फनको लागि भनेको ल है। ऋतु यी छ भने त फेरि ऋतुले न्यु पो खोज्छ त फेरि भन्यो, ऋतुले न्यु खोज्छ, म्यासेन्जरमा आएर न्यु खोज्छ ऋतुले। अलवेज लभ केटा हो है। डबल ट्याप चाहिँ खतरा गर्दै जलवा गर, डबल ट्याप चाहिँ जलवा गर केटा हो है, दामी दामी डबल ट्याप गर होइन।
बैड मनी 5000 करना है।
ओए केटा बिउलाई पनि हटाऊ, जालीबाट हटाऊ केटा बिउलाई, हाम्रो त भेट भइरह, बिउलाई हटाऊ केटा, बिउलाई हटाऊ, बिउलाई हटाऊ केटा, बिउलाई हटाउ त केटा हो।
Guys, bad money.
बल्ल बल्ल भेट भएको, बल्ल बल्ल आज भेट भइरहेछ।
के छ?
अब मलाई देखिरहेको छ त केटाहरूले मलाई। बिउलाई हटाउ केटा, हटाउ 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 गएर यसो टोपी सोपी लगाइदेऊ, हटाउ बिउलाई हटाउ केटा हो, जाली हटाउ न केटा हो। अब बुझ्दैन कि यिनीहरूले फेरि बुझ्दैन बुझ्दैन। Always love you my beautiful team, beautiful viewers है, I am always with you. र हाम्रो सपनाले पनि धेरै धेरै माया छ।
Guys, everyone double tap.
अब बिउ त हाम्रै हो है, अब बिउ त हाम्रै हो, भेटघाट भइरहन्छ होइन, यता त्यता अब भेट भइरहन्छ। सपनाजी फर्स्ट हुनुहुन्छ सपनाजी, अब यहाँ लगभग 1100 हुनुहुन्छ, उहाँलाई पनि फलो गरिदिनु सपनाजीले पनि, अनि हाम्रो बिउले पनि माया गरिदिनु है, है त।
Bad money, thank you so much.
You. Thank you guys.
एकदम खुसी लाग्यो, nice to meet you both of you है, एकदमै खुसी लाग्यो। हाम्रो बिउजी अलिकति बिचमा हराउनु भयो, तर उहाँ एकदमै सियो भएर छिर्नुभयो, फाली भएर आउनुभयो। अहिले हेर्दाखेरि हट्टा कट्टा ज्यान पनि लागेको यस्तो छ क्या। टिकटक इन्डस्ट्रीमा यो महिला दिदीबहिनीको बानी के छ भने, म त शङ्का लागेको थिएँ बिउ तिमीलाई, मैले धेरैचोटि खोजेँ बिउ तिमीलाई, धेरैले म्यासेज पनि गरेँ, उत्सव दाइले सोधेँ मैले धेरैपल्ट, रुबिनलाई म्यासेज गरेँ मैले, बिउको खबर के छ भन्दा छैन कन्ट्याक्टमा भनेको। म त नेपालमा यस्तो छ कि अहिले जो बिहा गर्ने, बिहा गरेपछि प्रेग्नेन्ट हुने, 2 वर्ष हराउने, अनि बच्चा हुर्काउने, अनि बच्चा एकतिर राख्ने, आफू सिङ्गल हो म त।
ए म बिहे गरेको भए मेरो बुढा मेरो पछाडि आउँथेन।
नै बिउ अलरेडी गुड छ यार, हेर अब यिनीलाई पत्याउँदैन, बिउले दूरबिन लाउँछु प wait.
Double tap,
Guys, play double.
double tap.
बिउको केही चेन्ज भएको छैन केटा, बिउ is good, केही भएको छैन बिउलाई हो रियली। बिउको everything all parts are good यार, बिउको केही त्यस्तो खोट छैन क्या, दाग लाग्नु पर्ने कुरा
Guys, play double. Guys, play double.
Guys आइसबाट हटाउँ न प्लिज, ल डबल ट्याप गर न यार।
छैन क्या बिउको। यस्तो यस्तो हुन्छ क्या, अनि नानी हुर्काउने, अनि नानीले एक ठाउँमा राख्ने, उता ह्याप्पी बर्थडे नानी पनि लगाएको छ, अझ मेरो बच्चा होइन भनेर दाबी गर्छन्, लास्टमा प्रमाण पुगेपछि
मैले बुझिसकेँ तपाईँले कसलाई भन्नुभएको।
त्यस्तो त्यस्तो हुन्छ क्या।
Guys, play double.
Don't do that, coin is not everything. कोइनको लागि बच्चा मार्ने, बुढो मार्ने होइन, अब त्यो बुढी रुए जस्तो गर कुटे जस्तो गर्छु भनेर दुवैजनाको मिले मात्र गिफ्टरमा गएर गिफ्टर
हो नि, त्यो बिहे गर्नु भएन होइन, बिहे गऱ्यो भने चाहिँ घर मजाले बिहे गरेको टाइम।
उहाँ गिफ्टरको घरमा बिचरा त्यो गिफ्टरको घरमा नि एउटा सपना चाहिँ I respect you but don't mind दियो। म पहिलाबाट एउटा यो उसको जनचेतनाले पनि फोकस गरेको र यो विकृतिले पनि के अरे उत्थान गरेर हिँडेको मान्छे। साँच्ची भन्ने हो भने बिचरा घरमा एउटा राम्रो एउटा आफ्नो घरमा बुढी राम्रो ब्रा पेन्टी किनिदिन सकेको छैन गिफ्टरले,
दिजु ए ठोक्नु पर्यो।
एउटा गिफ्टरले त्यो अलिकति खाएको तालमा घरको बुढीको न ब्रा राम्रो छ न पेन्टी राम्रो छ, बच्चाको फी तिरेको छैन।
दाइ म त अब बिहे गर्ने भनेपछि बिहे गरिदिन्छु, अनि म टिकटक छोड भन्छु टिकटक छोडिदिन्छु, मजाले आफ्नो बुढासँग बिजनेस गरेर बस्ने।
बट होइन बिउ सुन सुन बिउ, अब मैले हेर तिम्रो एभ्रिथिङ त्यो पास्टको कुरा थाहा नपाए पनि अब बिउ अलिकति फ्रेन्डली चाहिँ होला, अब उसको ठाउँमा आफ्नो आफ्नो लाइफ हुन्छ, आफ्नो आफ्नो life Maintain गर्ने तरिका हुन्छ होइन।
Guys, 5 rose.
Thank you दिजु।
बिउ is good जे जस्तो भए पनि होइन।
Guys 5 rose.
अब अहिलेसम्म बिउको के आयो, तिमीहरूलाई के देख्यौ कि अब भोललाई भन्छ होला ओइ त्यो के अरे बिउको त्यो एउटा भिडियो आयो अरे, फल्नाको भिडियो आयो अरे, तिनीहरूको आयो अरे, एआईको जमाना छ होइन। बट त्यस्तो मुखले भने पनि बट
Guys, rose, rose, rose.
Guys rose.
मैले अहिलेसम्म त्यस्तो बिउको नेगेटिभ कुराहरू चाहिँ मैले सुनेको छैन।
Guys, 1 1 rose.
केटा बल्ल केटा जलवा गर केटा बल्ल गर, डबल ट्याप हान्ने केटा, डबल ट्याप हान्ने केटा, घले दाइ इन गर्नुमा घले दाइ लाइभ इन हानेको घले दाइ एकदम माया छ ल है।
बिउले कहिले पनि शरीर बेचेर कमाउँदैन नि, बरु खाँदिनँ म। Thank you king.
हाम्रो
Hi welcome king, how are you king?
सपनाजीको अहिले के छ मौसम कस्तो छ सपना उता चिसो गर्मी के छ तपाईँकोतिर?
त्यसको नि अहिले त
गर्मी छ कम्ती गाह्रो छ, विशेष गरी महिला दिदीबहिनीलाई कम्ती गाह्रो छ नि, गर्मी हुँदा बल्ल बल्ल गरेको मेकअप पखालिन्छ, कम्ती बाहिर जोगेर हिँड्नुपर्छ, धेरै गाह्रो पो छ त,
बाहिर कस्तो निस्किने हुँदैन है।
त्यस्तो अहिले पहिलाको जस्तो छैन क्या त, अहिले पहिलाको जस्तो गर्मीमा गएर मेकअप निस्किन्न।
एकदम गाह्रो छ।
हामी मेकअप भनेको वाटर प्रुफ नै गर्छौँ कि नर्मली मेकअप गर्छौँ, त्यस्तो जाँदैन।
कहाँ तिमीलाई म छु सिङ्गल छन्। यस्तो छ क्या, सुन एउटा कुरा के भने अब कतिपय अब यो हाम्रो नाइट सो रातिको लाइभ हो होइन, कति मित्रहरू अब अहिले अलिकति खाएर आउनुहुन्छ, सो म त दुईजनाले रिक्वेस्ट गर्छु है, एज अ हार्डली रिक्वेस्ट गर्छु, कतिपय मान्छेहरूले आफ्नो त फिलिङ्स पोख्नको लागि पनि वाउ दामी क्युट सेक्सी भन्छ क्या है, बट don't think negative. छोरी मान्छेले त्यति भनेन भने मेरो आज केमा कम्ती भयो, यिनीहरूले मैले केही जिस्काएन, कौतूहलता हुन्छ क्या। अब यति मेकअप गरेर आइसकेपछि वाउ अब दामी कस्तो क्युट वा ब्युटिफुल लभ आइहाल्छ क्या। मोडलाई भन्ने मोडिटरले भन्नु है, आज अहिले चाहिँ मोडिटरहरू
तर म राम्रो छैन सपना। गाइस कमेन्ट गर त, सपना दिदी कति राम्रो हुनुहुन्छ हेर न।
बिउ is good नै बिउ is good यार, बिउको त मेकअप भन्दा सुन सुन बिउ
नो दिदी, मैले माथि मेरो ल ल दिदी भन्नु त म राम्रो चाहिँ छैन, सपना दिदी राम्रो हुनुहुन्छ।
नै होइन यस्तो बिउको त्यो के भन्छ, बिउको त्यो आर्टिफिसियल भन्दा नेचुरल राम्रो छ होइन।
यस्तो दिदी।
यस्तो के सुन
यता हेर न, मुख हेर न।
ओइ बिउ यहाँ सुन न, बिउ यहाँ सुन, छोरी मान्छे राम्री हुनु मात्रै ठुलो कुरा होइन, अरूलाई इम्प्रेस पार्नु ठुलो कुरा हो।
भन्छु नि त।
जस्तै बिउले चुप्पा गर्दाखेरि यो टाइपको हुन्छ नि, त्यो एउटा फिलिङ्स हो क्या।
Yes, baby, come on, you भन्यो नि त।
Oh my God, congratulations बिउ, wow thank you really, wow हो क्या। अब चुप्पा गरेको छ, यता चुप्पा लागेको छ, thank you भनेर बसेको छ, एज फिलिङ्स पनि गर्छ। अनि गिफ्टलाई हानौँ हानौँ लाग्छ क्या, गिफ्ट भनेको त्यो हो।
दाइ टिकटकमा चुप्पा गिफ्ट किन बनाएको?
इम्पोर्टेन्ट क्या फिलिङ्स।
बुझ्दैन।
अब हाम्रो के भन्छ, हामी त अब स्पेसली टिकटकमा होइन धेरै उपचार गरेर पनि हिँड्यौँ हामीले, एज अब हामी सल्लाह परामर्श पनि हामीले दिएर हिँड्यौँ। अब दुईजना आउनु भएको छ, दुईजना आउनु भएको छ, हाम्रो सपनाजी अनि हाम्रो बिउजी होइन।
गाइस मेरो दिदीलाई फलो गरिदिनु त टप आइडी। सरी दाइ, दादा हुँदो रहेछ।
अब हाम्रो बिउजी पनि एकदमै फ्रेन्डली हुनुहुन्छ, हाम्रो सपनाजीसँग फर्स्ट भेट हो होइन, सो हामी रेस्पेक्ट पनि गर्छौँ होइन, एज ए पोजिटिभली है।
दिदी मोडिदिउँ मोडिदिउँ दिदी।
हजुर
नै दिदीलाई भनेको यतापट्टि मेरो दिदी हुनुहुन्छ कि
ए
Guys, double tap, please, double tap.
lady Gifter.
ओके दिजु, thank you दादा, टेक केयर दिजु।
ल डबल ट्याप चाहिँ सक्दो गर केटा है, जलवा गर डबल ट्याप। हामी फेरि एक हामी बस्छौँ है आज मजाले केटाहरूलाई पनि यसो चित्त बुझाउनु पर्यो केटाहरूलाई होइन। अब यहाँ बिचरा पार्वतीहरू पनि शिवजीको खोजीमा अघिदेखि रन फनिनु भएको छ। म शिवजीहरूले पनि लाइन लाउँछु एकछिनपछि है। र हाम्रो के अरे पार्वतीहरू पनि शिवजीहरू पनि एकदमै चाहिँ उहाँ एक सरको दुनियाँ अर्कोमा उहाँ टक्क डिलमा बसेर आराम गर्दै हुनुहुन्छ, विश्राम गर्दै हुनुहुन्छ है। है त हामी एकछिन हामी फन गर्छौँ है, कुराकानी गर्छौँ, सल्लाह सुझाव दिन्छौँ होइन। धेरै कुराहरू छन्। अब म डक्टर साहब भएर आएको छु टिकटकमा, धेरै समस्याहरू पनि लिएर आएको छु र स्पेसली महिलाहरूको तथ्याङ्क सङ्कलन पनि हुँदैछ धेरै कुराहरूको। बट सपनाजी भर्खर आउनु भएको छ, उहाँलाई डिफ्रेन्ट टाइप लाग्न सक्छ। बिउ त हाम्रै हो नि बिउ त, अब पानी पँधेरी यताको कुरो।
होइन दिदीले त्यस्तो माइन्ड गर्नुहुन्न, मेरो ट्रस्टमा आउनु भएको हो नि त दिदी।
ए सुन बिउ, बिउ एउटा कुरा सुन, तिमीले त अस्ति त्यो बिन्दास भनेको लाइनमा तिमी चढ्यौ, म पनि गएँ, गोविन्दले पनि लिएर आएँ। त्यो बिन्दास भन्ने भाइले लु हेर यतिसम्म भएको थियो कि त्यसले आफ्नो कट्टु समेत कन्ट्रोल गर्न सकेको थिएन कि, त्यसको म अलरेडी वार्निङ थियो। तर त्यो पिसा फेर्दाखेरि त्यो के के देखायो देखायो मोराले। हाँस्दा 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 कहाँको भाइ हो त्यो, चिनेको छैन बिचरा। म नि बिउको पछि पछि गएको नि,
है दिदी अदा है।
खोइ
बिउको पछि पछि गएको थिएँ। आइ के के देखेँ देखेँ म दर्शन पछि लाइभ पनि झर बिचरा त्यो भाइले अस्तिदेखि कुरेको लाइभ आउँछ कि मैले चेक गर्छु छैन त। त्यो यस्तो हुन्छ के, कतिले तिमीहरू देख्यो त्यो बिन्दास भनेको लाइफ यस्तो हुन्छ कि काठमाडौँ भनेको यो नयाँ बस पार्क, ठमेल, रत्न पार्क अनि त्यो जिम वरिपरि होइन, अलिकति त्यो डेन्जर एरिया हो कि। एक गिलास रक्सी एक बोतल भोड्कामा पनि बिचरा, I respect you both of you. तर यस्तो हुन्छ कतिपय दिदीबहिनीहरू जो एक पोका खैनीमा पनि जो एक रात बिताउने पनि त्यो आफ्नो गरिबीको बाध्यताले प्लस त्यो आफ्नो अलिकति फ्यामिली ब्याकग्राउन्डको उसले पनि त्यो अलिकति उयो गर्छ क्या है त, त्यो गर्छ क्या है।
बुफेलो चुप्पा हान्छु, चुप्पा चाहियो, चुप्पा हान्छु बुफेलो।
सो सपनाजीले कस्तो फिल भइरहेको छ कि हाम्रो यो फर्स्ट भेट हो, हामीसँग धेरै जोइन भएर गइसक्नु भएको छ होइन, धेरै होस्टरहरू जोइन भएर गइसक्नु भएको छ,
नै हान्छु छिटो।
कस्तो फिल भइरहेको छ?
गुड।
नाइस मतलब बिउ तिमीलाई कस्तो फिल भइरहेको छ? नट डाँटी भन, बिउलाई त झुटो बोल्दैन यार।
म त खुसी छु एकदमै।
एकदमै खुसी छौ?
म चाहिँ एकदम खुसी छु।
त्यो क्याटिनले पनि बोलाउ, क्याटिनलाई बिचराले अर्कोमा त ब्लक गरेको थिएँ, किन किन मैले एक दिन कि क्याटिनलाई अर्को आइडीमा चुप्पा हानेको, आमामामामा त्यो क्याटिनको जिब्रो कति लामो जिब्रोले चाटेको चुप्पा, अनि पछाडि मेरो आइडीबाट हानेको त ड्याङ्गै ब्लक गरेर मरी नाठीले। किन त्यसो गर्नु क्याटिनले? राम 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 राम। मैले सानो कमेन्ट गरेको थिएँ, वाउ नाइस भनेको थिएँ, डान्स गर्दा के भएर हो ड्याङ्गै ब्लक गरेँ होला, कोही मोनिटर थियो कि खै बा के हो कि के हो, I don't know. But अर्काको कुरा हो, सुनिरहेको छ भने फेरि अब कसैले उहाँको कुरा लड्डुले कुरा काट्यो है क्याटिन भन्दा लिएर आउला।
हाँसेर
ओके
नै नकाट, म राम्रो मान्छे हो।
अलराइट, एकदमै माया छ सबैजनालाई र तपाईँहरूको मोनिटरहरूलाई पनि एकदम रेस्पेक्ट छ होइन, नमन छ होइन। अब
How about you?
TikTok इन्डस्ट्रीमा मसँग धेरै एकाउन्ट्सहरू छन् सानातिना गरेर। यो मेरो कान्छो एकाउन्ट हो, कति चिनिएका एकाउन्टहरू छन्, कति नचिनिएका एकाउन्ट छन्, 12-13वटा केटी मान्छेको आइडीहरू छन्। अब कहिले कहिले साथीभाइमा रमाइलो पनि गर्नुपर्छ होइन।
ओइ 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 आर्म्स के छ?
र त्यो उसले भन ए बिउ, त्यो तेजेन्द्र पुनको नम्बर छ भने उ गर है। मैले त्यो तेजेन्द्र पुनको एकचोटि मैले केटीको आइडीबाट के भन्दो रहेछ भनेर भनेको थिएँ, वाट्सएप नम्बर मागेँ, हेर्नु वाट्सएप नम्बर मागेँ, अनि वाट्सएप नम्बर मैले दिएँ। अनि त्यहाँबाट खोइ के के हेर्छु भने त्यो तेजेन्द्र पुनले, म त देविकासँग काण्ड आएपछिको दोस्रो दिन अनि के के हेर्छु भनेर भने, अनि मैले यो हातमा कपाल च्यापेर देखाइदिएको थिएँ। तेजेन्द्र पुन झन्डै बिहोस भयो उहाँ, त्यो उसको बानी खतम छ तेजेन्द्र पुनको। लाइभ सेयर गर्छ भने त्यो तेजेन्द्र पुनले बोलाउ कान्छी बिउ म्यासेज गर्दो रहेछ, सम्झना welcome.
अदा
पछि त्यो भाउजूले यसो खर्च पठाउनु, बाबुले खर्च पठाउनु, त्यो तेजेन्द्र दाइको पनि त्यो हात भाँचेको थियो, त्यो दिपिकाको सरप लागेको थियो। म उधारो बेसी गरेँ भाइ, म त पैसा दिन्न भन्छ तेजेन्द्र दाइ, दाइ दिनुपर्छ त्यो पाप लाग्छ त्यो दिपिकाले भनेको दिन्न भन्छ, पाप लाग्यो त्यो हात भाँचेको त, दाहिने हात भाँचेको थियो बिचराको।
you अदा।
है ल दादा रुख्छु, अदालत जोड्छु ल।
बोलाउन अब अदा हाम्रै मान्छे हो, राम्रो मान्छे हो, उसँग मेरो राम्रो लिङ्क छ बिचरा। त उसको मैले बिजनेसमा लगानी गरिदिएको छु अदालाई, हाम्रै बेबी हो।
खोइ दिजु आएको छैन, एकछिन थियो।
एकचोटि बोलाउ जोइन बिउ भन, अदालाई बोलाउ, अदालाई बोलाउ। बिचराको त्यो अरूभन्दा पनि त्यो अदाको त्यो जालीवाला त्यो ब्रान्डहरू चाहिँ मलाई एकदम मन परेको थियो। अनलाइन मैले सोधेको पनि थिएँ कति हो भनेको 950 कि कति भन्थे। अनि उता गाउँघरतिरका फुपूहरूलाई ट्रान्सफर गरिदिउँ भनेको एकदम राम्रो ब्रान्डको थियो कि अदालाई।
रोटी रोटी चिन्छु अर्जुलाई।
अदालाई अदा केटा जाऊ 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 अदालाई बोलाएर ल्याऊ, 900 800 जाऊ एकचोटि अदालाई लिएर आउँदा केटा हो। बिचरा त्यो पनिसमेन्ट गरेर हैरान होला बिचरा, त्यो पनिसमेन्ट गरेर माया लाग्छ कि बिचारीहरू पनिसमेन्ट गरेर। यहाँबाट पानी खनाउनु पर्ने, कति चिसो हुँदो, तेल खनाउनु पर्ने यहाँबाट बिचरा।
छैन
हाम्रो सपनाजी नै पनिसमेन्ट गर्नुहुन्छ, सपनाजीले पनि।
दिदी, लाइभ आएको छैन, हेर्नु।
तर अलिकति केयर गरिस्यो है, पनिसमेन्ट गर्दा केयर गरिस्यो ल है।
अब बिचरा हेर, त्यो ब्रान्डेड बोकालाई त्यो खोर्सानी पिसेर हाल्दा हाल्दा हर्निया भएर झन्डै उहाँ गयो अस्ति ब्रान्डेड बोका बिचरो। उहाँ त्यो खोर्सानी पिसेर उहाँ त्यो संवेदनशील अङ्गमा खोर्सानी दल्ने अनि उहाँ त्यो हर्निया भएर उहाँ ब्रान्डेड बोका कम्ती बिजोग भयो त, त्यो बिग्रिन्छ क्या। बरु यसो डान्स गर्नु यताउता गर्नु होइन, तर त्यो खोर्सानी पिसेर कता त्यो नगर्नु, अलिकति असर गर्छ, तेलहरू केमिकल हुन्छन् होइन, त्यो नगर्नु, गर्नु राम्रो होइन। बरु अन्डा सन्डा एउटा फुटाएर कपाल सपालमा दल्नु यताउति राम्रो हुन्छ, बट अरू नगर्नु, रिस्क कामहरू नगर्नु। त्यो बिचरा त्यो चन्दनले, त्यो चन्दन हेर्छु, त्यो चन्दनले त्यो पोखरीमा आम फाल्दा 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 त्यो पोखरीको बालुवानिर पथरिया भएछ चन्दनलाई, अस्ति चिरेर निकालौँ उहाँ त्यो पोखरीको त बालुवाले पथरिया भएको त्यो बिचराहरू त्यो चन्दन भाइ अलिकति के त्यो अदालाई बोलाउन, है अदालाई बोलाउ, अदालाई लिएर आउनु।
ओ,
यो
आइसक्यो नि, म हेरिरहेको छु।
आकी छैन,
खाना खाएर आउँछ अरे, खाना खाँदैछ।
खाना खान्छ अरे। अदा पनि राम्रै मान्छे हो, अदा पनि पोजिटिभ मान्छे हो। अदा पनि बिचरा एकचोटि उहाँ कहाँ लुटेको कुकुरहरूले कहाँ उहाँ विध्वंस काण्ड आएको छ भनेर लुटेको कुकुरले भनेर उहाँ।